देख्ने के। ए हे। सो दर्शक नमस्ते सबैजनालाई। आज चाहिँ हामी सोक्चोतिर छौँ। हिजो बेलुका नै हामी चाहिँ सोक्चो आइपुगेको थियौँ। अनि दुईजना साथीहरू चाहिँ उता गएर बस्नुभयो। अनि हाम्रो मस्ती ब्रदर र म चाहिँ यतातिर बस्यौँ। त्यो गाडीलाई साइड पुग्दैन क्या हो। हाम्रो मस्ती ब्रदर चाहिँ हिरो भएर बस्नुभएको छ होइन। ल आ।
सोक्चोको चिसो चिसो मौसम।
हजुर।
अनि आज एकदम फ्रेस।
हजुर।
हल्का अलिअलि पानी पनि परिरहेको छ। अनि आज चाहिँ हामी एकदम रमाइलो ठाउँ घुम्न जाँदैछौँ।
हजुर।
अनि कहाँ जान्छौँ भने चाहिँ पछि भिडियोमा भनौँला।
हजुर।
अब अहिले चाहिँ बिहान चाहिँ उठेर हल्का फ्रेस सेस भएर चाहिँ अब हामी पुल स्टार्ट गर्दैछौँ। अनि बाइक यता छ।
ल हामी चाहिँ यता यो मोडलमा बसेको थियौँ। सोक्चो आयो भने हामी जहिले यहाँ बस्छौँ होइन, चार पाँचचोटि भइसक्यो यो मोडलमा बसेको। अनि आज चाहिँ हामी अब कता कता हुन्छ, पानी परेको छ, राइड गर्न त खासै मिल्दैन होला। तै पनि आजको अपडेटहरू चाहिँ म देखाउने नै छु हजुरहरूलाई। हाम्रो नयाँ R6, अस्ति मेरो एरियाबाट उठाएको R6 चाहिँ यही हो, हाम्रो मस्ती ब्रदरको है। हेर्नु न, आम्मा टिलिक्क परेको नयाँ है। हेट, कहाँ सक्ने न सक्दैन नि, खतरा छ। उता मासतिर कुशल ब्रदरहरू हुनुहुन्छ। अब हामी चाहिँ कुशल ब्रदरहरू भएको ठाउँमा जान्छौँ। अनि खानासाना पनि खानु पऱ्यो। अब आज पानी सरसर परिरहेछ, के कस्तो हुन्छ। अब पुलसुल खेल्ने पनि भन्नुभएको छ, अब हेरौँ के के हुँदो रहेछ है। सो अहिले चाहिँ हामी अब निस्केको, मोटेलतिर बस्थ्यो राति, मजाले सुत्यो है, मजाले रेस्ट गर्यो। अब आज चाहिँ खासै राइड गर्ने मौसम त छैन, अब मौसमले यस्तो च्यालेन्ज गरेको छ है, अब राइड गर्न पनि त्यति मिल्दैन यस्तोमा चाहिँ। त्यही भएर अब साथीहरू भेट्न जानु पऱ्यो। अनि हाम्रो सम्धि चाहिँ हिजो बेलुका फर्किनु भयो, अब आज बेलुका भए पनि भोलि बिहान भए पनि आउनुहुन्छ। हाम्रो सम्धि र हाम्रो मियङ भाइ चाहिँ भोलि आउनुहुन्छ होला सायद, कि अब राति आउनुहुन्छ, अब त्यो फिक्स भएको छैन है। अब भोलि कता घुम्न जाने त्यो पनि फिक्स भएको छैन। ठिक छ नि? शेष। अब पानी परेर अब रोड पुरै भिजेको छ है, खासै कुदाउनु पनि मिल्दैन, एकदमै सेफ राइड गर्नुपर्ने हुन्छ। अब मस्ती ब्रदर यता हुनुहुन्छ, हामी दुईजना मास्तिर जान लागेको अहिले। आज के हो, ब्लू ग्लासमा बवाल देखेको छ के रे? आज आज पुरा सरर पानी परिरहेछ है। क्यामेरा पनि कस्तो भइरहेछ यार, सब पानीले खतम पारे जस्तो छ। बाटो त यतै जस्तो लाग्यो, ठ्याक्कै त थाहा भएन मलाई पनि है। अगाडि जाँदैछु, यहाँ अगाडि जस्तो लाग्छ। उता सराक्सानतिर चाहिँ आधी घाम लागिरहेछ, आधी पानी परिरहेछ, आधी बादल बसिरहेछ। अचम्म भइरहेछ त्यता चाहिँ। यता चाहिँ पानी परिरहेछ, छिर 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 छिर। लोकेसनमा चाहिँ म आइपुगेँ। अब कुशल ब्रदर आउनु भइसक्यो, भेट भयो। अब बाइक लिएर जाउँ नेपाल रेस्टुरेन्टमा, अनि खाना खान जाउँ। ल हामी त आउँछौँ। हजुरको निस्काउनु त। के हो यस्तो, यो उमेरमा त बोकिन्छ यत्तिको बाइक त। दामी। ल यहाँ नेपाल रेस्टुरेन्टमा जानुपर्ने भयो अब खाना खान। खाना खाएर त्यसपछि अब कता कता हुन्छ जाने हो। हाम्रो मस्ती ब्रदर अब निस्केको, कुशल ब्रदर हिँड्दै आउनु भयो रहेछ, बाइक नलिआउनु भयो रहेछ। खानासाना खाएर पुल खेल्न जाने कुरो भएको छ के अरे, खाना खाएर पुल खेल्न पो जानु पर्ला।
चिसो छ है मौसम, पानी परेर। यता रह्यो नेपाली रेस्टुरेन्ट। ल है, नेपाली रेस्टुरेन्ट पनि आयो। खाना रेडी हुँदैछ है, खाना खानु पर्ने भयो। म चाहिँ गिटार बजाउनु लाग्यो, बजाउन त आउँदैन मलाई त, यो कर्ड सर्ड केही पनि थाहा छैन फेरि है। ब्रदर गाना गाउनु त, कुशल ब्रदर गाना गाउनु नि यार, यस्तो राम्रो गिटार बजाइरहेको छु मैले यार। जाँडोले रे। हैट, कहाँ जान्दैन यार।
खाइदिनु, म एक झ्याप हानिदिन्छु।
ल, हाम्रो यो मस्त ब्रदरले गिटार चाहिँ खतरा हान्नुहुन्छ है फेरि। ल ल। हुन्छ हुन्छ। ल, चिया पनि आइपुग्यो।
चियासँग गिटार।
चियासँग गिटार। ल।
शुभ बिहानी।
खाना आइपुगिसक्यो। ए, भेज खाना यार बबाल छ। ल, खाना खाने हो मस्त अब।
A few moments later.
मैले ब्रेक गरेँ। यो एउटा छिरो छ।
त्यो हान्यो कि छिराएको छ, छिराएको छ के हो?
पसेन भन्नु।
यस्तो अप्ठ्यारो ठाउँमा के राख्ने यार।
अप्ठ्यारो ठाउँमा भने ड्याङ ड्याङ हौ, खप्पै खप्पै।
हान्नुपर्ने हुन्छ। सकाउनु भएको ल यार। यो टङ्की सङ्की देखाइदिनु नि। हानेको के के? हानेको ओ, no, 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 no.
ल, ल, अब हान्यो, हान्यो, ल, हान्यो अब।
80 किलो हुन्छ नि लास्ट गोटी, थाहा छ कि छैन?
ल, हजुर, विनर, हाम्रो विनर।
धेरै पछि हामी रोटेसन छ।
हारियो गाइज। हाम्रो राइडर मोस्तिम र राइडर कुशलको यहाँ कडा परिरहेछ है। ओए, के हो, अर्काको गोटी खाइदियो त। ल हेर्नु है, हना हेर्नु न मस्ती ब्रदरको, नछिरेर मात्र हो, झन्डै छिरेको।
क्या बोला तूने?
कुशल ब्रदर दामी हान्नुभयो यार। ओए, छिरेन अलिकति। हाफको दुईटा गोटी, एउटा गोटी अब फुलको तिनटा छ। ओए, ल फल भयो। ला, गोटी फसाएर फल भयो यार, के हो? गोटी फसेको बेलामा फल हान्दियो यार, गाह्रो छ नि। ल, उल्टो गयो।
ल मिलाएर हान्नु, अब स्लो स्लो हान्नु। ओ छिर्यो। ल ब्ल्याक चार्ज के मिलाएर राखेको जस्तो छ त यहाँ त। Slow slow slow. Rider मस्ती विनर है। ल पुलसुल पनि खेली भ्याइयो, अब राइड गर्न निस्किने हो। पुल पनि बबालले खेल्ने हो। जस बबाल रमाइलो भयो। अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। हामी चाहिँ पुल खेलेर आयौँ, खाना पनि खाइयो। अब वार्मअप गरेर हाम्रो कुशल ब्रदर भएको ठाउँतिर जाने हो। यहाँ अगाडि हाम्रो कुशल ब्रदर हुनुहुन्छ। कुशल ब्रदरको बसाइ नै यता हो नि त। कुशल ब्रदरको घर अगाडि जाने हो कुशल ब्रदरलाई लिनलाई। त्यहाँबाट चाहिँ आज हामी अब मासतिर कता लेक हो कि कता जाने भन्दै हुनुहुन्छ, मासतिर जानु पर्ला अब। ए हे सोचोतिर चहल पहल हान्दै हामी चाहिँ ट्याक्क यताबाट छिर्दिउँ। आँच यहाँ त के बनाउँदै हो, बाटो छैन क्या हो। हाम्रो कुशल ब्रदरको घर चाहिँ यहाँ मासतिर हो। बाइक चाहिँ यतातिर राखिदिउँ होला, यहाँ ट्याक्क लाएर। कुशल ब्रदर आउनुहुन्छ, त्यसपछि हामी राइडमा निस्किन्छौँ। अनि हाम्रो सुदीप भाइ पनि आउनुहुन्छ। हजुर यो ओइ खुर्याने हो, चिसो भएर हो कि? चिसो भएर हो। आ लुगा लाउने बेला भएछ नि त। कपडा किनिदिउँ, भाग्यो रक्सी खुवाइदिउँ। आर सिक्सको लुक्स हेर्नु न, लुक्स क्या मिठो छ हो। तर मैले भयो भए चाहिँ यहाँ चाहिँ ब्ल्याक ग्लास हाल्थेँ, ब्ल्याक हाल्थेँ। अनि यहाँ चाहिँ यतापट्टि नि लाइट बल्छ नि, अँ हो त्यो खाले लुकिङ ग्लास हाल्थेँ क्या। अनि चाहिँ बाइक त टन्च हो के, सक्दैन नि। आउनुभयो ल यताबाट, यताबाट भाइ पनि आइपुग्यो ठ्याक्कै। आज अब हाम्रो राइड चाहिँ कता हो थाहा भएन। भाइ आइपुग्यो, हाम्रो कुशल ब्रदर पनि निस्किनु भयो। यहाँ रह्यो मस्ती ब्रदरको बाइक।
एउटा स्टिकर टाल्नु पर्ने थियो।
स्टिकर टाल्नु पर्ने, कहाँ टाल्ने हो?
हजुर,
स्टिकर स्टिकर। मेरो बाइक यता ढुट्टो फोहोर भएछ अघि हिलोमा कुदाएर यार, ढुट्टो फोहोर भएछ नि अघि हिलोमा कुदाएर।
के अरे? अलिक बेलुका पानी हाल्नु मलाई।
नहाने नि हुन्छ, केही हुँदैन, उहाँ लगेर धुन्छु म घर पुगेर। ल अब हामी चाहिँ लाइनअपमा जाने हो सोझामा। यस्तो स्मुथ छ यो दुइटाको साउन्ड है, लाउड पनि छैन, स्टकमा छ, तर यस्तो स्मुथ छ साउन्ड है, मजा आउँछ कि सुन्न पनि यिनीहरूको साउन्ड चाहिँ। अनि हाम्रो मस्ती ब्रदरको आर सिक्सको पनि मिठो छ है साउन्ड चाहिँ, दामी छ क्या। Chasing with BMW S1000 RR, रमाइलो भइरहेछ ल। आज के हो त्यो परको डाँडा मात्र घाम लागेको छ त, अन्त त घामै लागेको छैन त। लेक चाहिँ यहाँ अगाडि रहेछ है, भजेनबो लेक भन्ने सायद यो जस्तो लागेको थियो। अस्ति नै पनि एकचोटि त आएको हो, एक्ज्याक्ट चाहिँ थाहा भएन मलाई, बिर्सिसकेँ नि त, पहिला पनि आयो आउन चाहिँ। जस्तो बबाल नजारा छ नि, हाम्रो पोखराको फेवाताल जस्तो देखिरहेको छ क्या, क्या सही छ। फुत्त यहाँबाट छिरेर स्विमिङ हान्नु क्या हो। हेरिरहँ जस्तो छ त। ओए रहेछ हामी बस्ने। अब हाम्रो कुशल ब्रदरले लिड गर्नुभयो। अब यता छिरेर ए लेक हेर्ने हो, चिलमा बस्ने हो। जो सोच आउँदाखेरि चाहिँ मेमोरी नै छुट्टै बनेर जान्छ क्या। ल भाजिम्पो लेक पनि आइपुग्यो। अब चाहिँ हामी लेक हेर्न जानेछौँ। अहिले चाहिँ हामी भाजिम्पो लेकनिर आइपुगेको छौँ। अब चाहिँ हामी लेकको भ्यू अनि समुद्रको भ्यू हेर्दै चिल गर्नेछौँ। मान्छेहरू पनि टन्नै छ। ए यस्तो बवाल देख्ने रहेछ यार, कसम से।
माथि छ।
ल उता हेर्नु न समुद्रको भ्यू कस्तो देखिरहेको छ। अब यो डाँडा चढ्नु पर्ने माथिबाट, अनि लेक पनि देख्छ।
ठाडो चढ्नु
चढ्दिउँ चढ्दिउँ, ठाडो चढ्ने हो।
यहाँ अब फेरि उस बनाउनु लागेको छ क्या,
हिँड्ने बाटो, यो साइडमा हिँड्ने बाटो सायद होला।
ए अनि बाटो
ए ल हो, म चाहिँ उकालो चढ्दैछु। कुन चाहिँ नर्थ कोरियाले बनाएको उयो घर?
नर्थ कोरियाको मान्छे आउँछ
के यो बोर्डर पर्छ र नर्थ कोरिया र उकालो चढ्दै हामी चाहिँ हेर्नु है ढुङ्गाको घर। पहिला नर्थ कोरियाको मान्छे आउँदाखेरि चाहिँ यहाँनिर बसेको थियो अरे कि यो ढुङ्गा घरमा। हामी चाहिँ एकदमै बवाल ठाउँमा आइसकेको छौँ। यति मिठो हावा चलेको छ है। अनि यता रह्यो लेक, अनि यता रह्यो ओसियन भ्यू है। यस्तो बवाल देखिरहेको छ कि नभन्नु। ठ्याक्क आइपुगिसक्यो। हामी चाहिँ चिलमा इन्जोय गर्दै हो यता। हाम्रो चारवटा बाइक चाहिँ यहाँ रेडी भएर बसेको छ। अब हामी निस्किन लाग्यो यहाँबाट है। माथि डाँडा चढेर आएको, यस्तो बवाल देखिने रहेछ कि माथिबाट भ्यू त कसम से। एकतिर ओसियन भ्यू, एकतिर लेक भ्यू के। आँच यस्तो रमाइलो भयो होइन, मिठो हावा पनि चलेको थियो। अनि त्यसपछि हामी फ्रेस भएर तल झरिसक्यौँ। अब हामी चाहिँ थोरै राइडतिर निस्किन्छौँ यहाँबाट चाहिँ। आँच अब साथीहरू यता रेडी छ, रेडी रेडी छ, रेडी यता पनि रेडी छ, रेडी। Let's go. अब यहाँबाट निस्केको हामी, तर हावा चाहिँ लास्टै चलेको छ आज यतातिर। यता लेक हेर्नु। सो यतातिर चाहिँ घाम मिठो लागेर छ, तर हावा चाहिँ अलिक कम भएको हो कि बाइक नकुदाएर हो, नत्र त अघि त हावा त कसम यार उडाउला जस्तो लागिरहेको थियो क्या। जे होस् हामी चाहिँ माथि डाँडामा गएर आएको, यस्तो बवाल रमाइलो भयो यार, यस्तो फ्रेस भयो नि होइन। जे होस् सोच्नु चाहिँ बवाल छ है बस्नलाई चाहिँ। पार्किङ रहेछ यता अगाडि ओसियन है, अघि माथिबाट देखेको ओसियन चाहिँ यो है, यो अगाडिको हो।
हामी चाहिँ एकछिन सिउमा छिर्न लाग्यो। यहाँ खाजासाजा खाएर, हल्का खाएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ कप रामेन र जुस खान लाग्यो। रामेन रेडी छ, जुस यहाँ छ, अब ट्याक्क खाने हो।
5 minutes later.
ल, सियुमा चाहिँ खाजासाजा टन्न खायो, रामेन सामेन जुस सुस खायो। हाम्रो बाइकहरू चाहिँ वहाँ पुग्दैछ, जुत्ने हो आज। ल ल ल, आज बवाल बवाल। ल, खाजासाजा खाएर अब निस्केको हामी चाहिँ, साँझ परिसकेको छ। हाम्रो सम्धीलाई लिनलाई, सम्धी चाहिँ अब त्यहाँ अगाडि आउँदै हुनुहुन्छ अरे। यो हाम्रो सम्धीलाई यहाँ पर्खिनु पर्ने हुन्छ। अब एकछिनमा सम्धी आउनुहुन्छ होला, अनि हामी यो तलतिरको बाटो जानेछौँ। ए राइड त बबाल रमाइलो हुने, लास्ट रमाइलो भयो यार आज।
A few moments later.
हाम्रो सम्धे आउनु भयो है, सम्धेको पर्खाइमा अन्त के साह्रो पड्केको बाइक यार। सम्धे सम्धे के छ खबर? हेर्ने त के हो, हिरो भएर आउनु भएको के अरे हाम्रो सम्धे। बाइक साइक पड्काएर के नकुरा गरौँ यार। अब चाहिँ हामी सोक्चोतिर निस्केको है। हाम्रो राइड चाहिँ जहिले यस्तै हुन्छ राति राति है। यो यति कुदायो नि, यति कुदायो आज त, यति धेरै कुदायो यार। हाम्रो 4-5 जना ग्याङ छ अहिले, अरू बाइकर्सहरू पनि भेटियो क्या अगाडि। तर बाटो चाहिँ बिजी बिजी रहेछ अहिले चाहिँ। आमामामामा, हाम्रो सम्धीको फेरि के साह्रो करायो बाइक यार। त कुन कुन हाम्रो हो, कुन कुन अर्काको हो थाहा नै भएन त यार। अगाडि सबै रातो देखिन्छ, उस्तै देखिन्छ। ल हामी चाहिँ अहिले सोक्चोतिर आइपुगिसक्यौँ है। मोबाइल कुदायो बाइक पनि है साथीहरूसँग, अनि सोक्चो आइपुग्यो। अब खानासाना खाने, अनि सायद हामी फेरि फर्केर इन्जे अलि परतिर गएर हामी बस्छौँ होला आज चाहिँ होइन। हाम्रो भाइ अझै आउनु भएको छैन, 10 बजिसक्यो, अब 1-2 घन्टापछि आउनुहुन्छ होला सायद हाम्रो भाइ है। अनि भोलि चाहिँ बबाल रमाइलो हुनेवाला छ, हामी 6 जना हुन्छ है। भोलि चाहिँ डे राइड हुन्छ।
जे होस् रमाइलो हुन्छ भनौँ न। अब यस्तै छ, रमाइलो भइरहेछ। हाम्रो होलिडेको चाहिँ सेकेन्ड डे है, राइड निस्केको। साथीहरूसँग रमाइलो गर्दै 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 आज 2 दिन बितिसकेछ। अब भोलि पनि रमाइलो हुन्छ। भोलि चाहिँ 6वटा बाइक हुन्छ, साथीहरू सबैजना हुन्छ। ल अब यो भिडियो चाहिँ मैले यतैतिर सकाउँछु। सो अब हामी भेट्नेछौँ तेस्रो दिनको भिडियोमा है त। Good night guys.